भगवानले सृष्टि पनि गर्नुहुन्छ, त्यही भगवानले पालन पनि गर्नुहुन्छ, उहाँले नै संहार गर्नुहुन्छ। त यस्ता परब्रह्म परमात्माको कृपा करुणा हामीले गर्यौँ भने चाहिँ के हुन्छ? यस्ता परब्रह्म परमात्मा श्रीहरिको हामीले चाहिँ स्मरण गर्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त तापत्रय विनाशाय। तपाईँ हामी आज सबै यो तिनवटा तापले ग्रसित छौँ के, एउटा आध्यात्मिक, एउटा आदिदैहिक, एउटा आदि भौतिक। यो तिनवटा तापद्वारा नै आज तपाईँ हामी ग्रसित छौँ। त यो तिनै तापलाई उन्मूलन गर्नको लागि, हटाउनको लागि कसको स्मरण गर्नुपर्ने छ त भन्दाखेरि श्री कृष्णाय वयं नुमः, भगवान श्री कृष्णको नै स्मरण गर्नुपर्ने छ, भगवान शिवजीको स्मरण गर्नुपर्ने छ, भगवान नारायणको स्मरण गर्नुपर्ने रहेछ। आज तर व्यक्तिले गरेका छैनन्। किन? त्यही नगर्नाले त आज सबै व्यक्ति डिप्रेसनको शिकारमा गएका छन्, अशान्ति रूपले आफ्नो जीवनलाई व्यतीत गरिरहेका छन्। जसले वास्तविक भगवानलाई बुझेको छ, जसले अध्यात्मकलाई बुझेको छ, ऊ आज दुखी छैन क्या।